एन्ड च्यानल सर्क सलाम साहित्य कमेन्ट गर्नु ल। पुरानै हुनुहुन्छ भने मेरो च्यानलको प्लिज अन्तिमसम्म भिडियो हेरिदिनु होला। यति हुन्छ मेरो तल भिडियोको मुनि। अहिले चाहिँ अब आसपोर्टको गल्ली गल्ली हामीले चाहिँ हेर्दै जानु होला, कमेन्ट गरिदिनु होला। राम्रो नलागे पनि नराम्रो लागे पनि यो क्यामेराले कैद गर्ने सकेको र बाटोमा, किनभने
Turn right onto Averset Way.
Nice भ्यूमा हामी आएर टक्क यहाँ विश्राम गरिरहेको छौँ। अब हामी चाहिँ अनि अब यता छ, यो चाहिँ फेनबेरीमा अरू वाकिङ गर्दैछ टक्क पारेर, दुईजना टक्क बसेर आएछ। यो चाहिँ हाम्रो विश्राम है हजुर। अब आएछौँ टिप्सहरू। यो सधैँ यो बाटो यसो गाडीमा हिँडिन्थ्यो, आज यो बाटो बबाल छ। यहाँ हेरौँ त यस्तो दुलो होइन, बबाल छ। दाजुहरू दुई दाजुभाइ बबाल घुम्दै आएको छ होइन। रातै छ, ट्राफिक त रातै छ तर ल यस यो अब अन्त्य अन्त्य अब होइन सकियो आजको हाम्रो यात्रा यहीँ टुङ्गी।
आउँदैछ आउँदैछ।
प्लिज सब्सक्राइब गरिदिनु, कमेन्ट लाइक सेयर गरिदिनु होला, पटक बेलको घन्टी टिङरिङ्ग बजाइदिनु होला। यदि मेरो च्यानलको लाग्छ पुरै हेरिदिनु होला, अनि कमेन्ट बक्समा कमेन्ट चाहिँ छोडिदिनु, कस्तो लाग्यो होला कमेन्ट चाहिँ गरिदिनु। त्यही भएर सलाम भन्दै एन्ड सर्क सलाम भन्दै आजको भिडियो यहीँ। Hello guys, good morning. सेवारो जोडे टासिजेल जोजोलोपा एन्ड च्याजलन सर्क सलाम साहित्य विवाद। तपाईँहरू हेर्नु त मेरो च्यानल नयाँ हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब कमेन्ट गर्नु ल। पुरानै हुनुहुन्छ भने मेरो च्यानलको प्लिज अन्तिमसम्म भिडियो हेरिदिनु होला। ट्याक्क तपाईँलाई आज नयाँ ठाउँ देखाउँदैछु, यही पोलमा छ हेर्नु होला, ब्रिकफिल्ड पार्क। आमामा बबाल आएको छ। अब हाम्रो डेस्टिनेसन चेन्ज भइरहेछ, बबाल होइन। अगाडि यस्तो दामी छ अनि फिल्ड पार्कमा, अनि हेर्दै गर्नु होला। अनि तपाईँहरू यदि हुन्छ भने यस ठाउँमा घुम्न आउनुहुन्छ भने म अन्त्यमा तपाईँको यो मेरो तल भिडियोको मुनि तपाईँलाई यो address राखिदिन्छु होइन।
Turn right onto Rutledge Avenue.
अनि तपाईँहरू हेर्नुहोस् टक्क यो बिबिसबाट छिर्यो कि रोडै रोड जाने हो, बबाल छ होइन।
Turn right onto Rutledge Avenue.
आर्टिफिसियलहरू पार्क आमामा। अनि हेर्नुहोस् त पानी छ हेर्नु होला। अब टमटम लगाएर हिँडेको किनभने बाटो मिस आज छ होइन।
Turn right onto Rutledge Avenue.
होइन
Turn left. Walk north towards Rutledge Avenue.
अहिलेको लागि चाहिँ साथीले हेरिरहेछ, अनि म चाहिँ प्रायः बबाल भिडियो बनाइरहेको छु। अनि हेर्दै गर्नु होला, यो चाहिँ ब्रेकफिल्ड पार्क भन्ने छ। अनि हामी चाहिँ अब फेरि जङ्गलतिरै सफारी, जङ्गल सफारी गर्न रहेछौँ। साथीले टमटम लगाएर अगाडि हिँडिरहेछ। अनि आज मेन डेस्टिनेसनमा जान नपाए पनि हामीले फेरि वे बाटो चेन्ज गरिसकेको छौँ। अनि यो पार्क हो, बबाल छ। यो चाहिँ एरिया सायद फ्यानबेरी भन्ने ठाउँ एरिया हो, जङ्गल होइन। त्यही पनि ठिक छ। अनि बबाल छ, गाईहरू हेर्नु होला, टक्क बबाल बनाएको छ है। आमामा हेर्नु होला। आज ऊ मेरो साथीलाई अब welcome गर्नेछु मेरो ब्लगमा। यो त कल होइन, ऊ हेर त दामी छ त। यो हो क्या पानी तार ऊ छ होइन। अब हामी दुई दाजुभाइले चाहिँ अब आसपोर्टको गल्ली गल्ली हामीले चाहिँ सारिरहेछौँ र तपाईँलाई भिडियो पनि देखाउँछ। र यो एरिया त्यस्तो छ अरे। यो चाहिँ तपाईँहरू यो ठाउँको नाम चाहिँ यो हजुर होइन। अनि यहाँ त्यस्तो फार्महरू, अनि यो आसपोर्ट, अनि प्यारिस पर्दछ यहाँ हजुरले यो छ। अनि यो एरिया चाहिँ यस्तो छ। Welcome to Brakefield park छ, बबाल छ, हेर्दै हुनु होला। हेर्नुहोस् हजुर गाइज होइन, हेर्नुहोस् यो ठक्क जङ्गल हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ थाहा छ? म त्यसको यो नेपालको चितवन उता मधेसतिरको पतला जङ्गल जस्तो लागिरहेछ। अनि यो चाहिँ ब्रुकफिल्ड छ। एकछिन साथीलाई यहाँ बाटो मिस भएको ब्रेक यो छ होइन। के हाम्रो टमटमले मिस देखायो क्या हो? अनि यता त गाडी हिँड्ने बाटो रहेछ होइन।
यहाँबाट जा।
तर एकचोटि हेरौँ त,
जानु हुँदैन।
जाउँला होइन। आज
यता चाहिँ हामीले
बाटो, यो बाटो उता छिर्ने हो कि हो होइन, बाटो मिस गरेर दुई दाजुभाइ जस त्यो ठाउँ हाम्रो डेस्टिनेसन चाहिँ एक दिन गइन्छ। अब हिँडेर जाने बाटो नभए गाडीमा एक दिन गइन्छ दुईजना टपटप। अनि जस अहिलेसम्म एक घन्टा हिँड्यो होइन, त्यो भए पनि राम्रो छ। साथीहरूले म डिस्टर्ब गर्दिनँ होइन। अब साथी हेर्छ होइन, अहिले टपटप भएछ। हामी अब नयाँ ठाउँतिर लागिरहेको छौँ। अनि र welcome छ मेरो ब्लगमा मिस्टर हाम्रो भूपेन्द्र राईलाई होइन त। आज बाटो मिस गरे पनि अब जस नयाँ हामी दुई दाजुभाइले चाहिँ अब आसपोर्टको गल्ली गल्ली चाहिँ बनाएर घुमेर भिडियोमा मार्फत अब आसपोर्ट यस्तो छ भनेर देखाउन गइरहेको छौँ होइन। यो चाहिँ के पानी के हेर न, पानी पेल्ने टुवेल जस्तो छ भने क्या मैले होइन। मोबाइल छ हामी दुईजना। अनि यो छ होइन। अनि ल यो ठाउँ कस्तो लाग्यो यसो अलग्ग भनिदेऊ न त हो।
राम्रो छ, फर्स्ट टाइम आएको।
फर्स्ट टाइम होइन, आसपोर्ट कति वर्ष बसेकोमा फर्स्ट टाइम अब
6 वर्ष।
होइन। अब यस्तो छ, म त झन् नयाँ मान्छे, अब चार्दैछौँ हामीले होइन। कस्तो ठाउँ के ठाउँ, तपाईँहरूलाई यो ठाउँ मन पऱ्यो कमेन्ट हानिदिनु होला। हामीले पनि अब अहिले के अरे सबै इन्टरनेटको हेरिरहेको छौँ। दुई दाजुभाइ साथी पुरा छायामै छौँ। ल किप वाचिङ। ल हामी त फेरि यस्तो गाडीमा ब्याक टु भयो, ब्याक अगेन होइन। यता साइडतिर घरहरू छ, बबाल बबालहरू दामी नयाँ घरहरू। तर यता चाहिँ मलाई चाहिँ यस्तो चाहिँ घर छेउमा भएको राम्रो लाग्छ क्या, तर केटाकेटी हुँदा अलिक नराम्रो होइन। किन राजा मोटर पाइप लगाएर गाडी धुने होइन, हुन्छ नि, बारीमा लगाइदिने के कसो हुन्छ त होइन, तानेर के।
सिम साकेर
मजा हुन्छ नि त अब। ल हेर्नु खोला दामी छ, खोला पानी के भन्नु होइन। उत्तिसको बोट पुरा सुकेर त्यो भएको छ। हामी चाहिँ गर्दै मोबाइल छ होइन। साथीले अब टमटम हेर्दै गरिरहेछ, अगाडि छ है। अघि पुगेको ठाउँतिर रहेछ त यो होइन, अघि पुग्यो हामी ठाउँ कस्तो लागेको छ त होइन। बबाल घरहरू छ। अनि यस्तो छ होइन, यस्तो छ मुनि चाहिँ यस्तो छ। यहाँबाट क्या पानी आउँछ कि क्या हो नि, पानी आउने रहेछ ल। यहाँ बबाल छ। हेर्दै जानु होला कस्तो हुन्छ के कस्तो छ लाग्छ होइन। कमेन्ट बक्सतिर कमेन्ट गरिदिनु होला, राम्रो लागे पनि नराम्रो लागे पनि होइन। साथी टपमा हेर्दैछौँ अहिले चाहिँ अब स्ट्रेट भएर दुईजना गइरहेको छौँ होइन। अब गर्मी गर्मी छ, एक ठाउँमा बसेर चट्ट हामी चाहिँ अहिले बबाल एकछिन फ्रुट खाइनेछ होइन। अगाडि छ। अनि तपाईँलाई जता पनि देख्छ ए होइन यस्तै सिनहरू लिएर आउँछ होला भन्छु, किनभने मैले चाहिँ यो अहिले म आसपोर्ट एरियामा छु, त्यही भएर आसपोर्ट एरियाको कुनाकानी मेरो क्यामेराले कैद गर्न सकेको र पुगेको ठाउँसम्म तपाईँलाई देखाउँ भनेर मेरो मेन गाइड चाहिँ साथी मिस्टर भूपेन्द्र राई हो। उसले र म मिलेर हामीले चाहिँ दमदार प्रस्तुति दिइरहेछौँ होइन बाटोमा, किनभने
Turn right onto Avocet Way.
नयाँ नयाँ होइन। अनि फेरि ब्याक टु अघिको बाटो त होइन नि। यस हामी त नयाँ ठाउँमा पुगेछौँ। एकछिनमा तपाईँलाई यो सिन देखाउँछु म है त। मोबाइल यता चल्नुपर्छ। सायद हामी अहिले फेनबेरीमा पुग्यौँ होला हो,
आउटलेट त्यहाँ
त्यस्तो लाग्यो मलाई। फेनबेरीमै पुगेको जस्तो छ होइन। यहाँ छ बाटोमा जस्तो छ। अघि अलिकति हामी यताबाट यस्तो घुम्दै आए पनि यहाँ पुग्दो रहेछ। के के हो यो बाटो बल्छ हेर्नु होला। ल किप वाचिङ होइन, हेर्दै गर्नु होला। हामी चाहिँ अहिले लोकेसन हेर्दा टक्क अगाडिको लोकेसन हेर्दा चाहिँ हामी यसो लोकेसन चाहिँ फ्यानबेरी भन्ने एरियामा, फ्यानबेरी भन्ने ठाउँको एरियामा पुगिसकेको छौँ रहेछ। अनि त्यो बिग बिल्डिङ छ सायद, त्यो के होला। अनि अगाडि हेर्नु होला होइन। अनि यस्तो छ बाबा होइन, बाबा जस्तो गरिरहेको छ होइन। आकाश दामी घाम छ अहिले त, घाम घाम भएर यस्तो। र हामी दाजुभाइ हिँडिरहेको छौँ, दाजु चाहिँ पुरा अगाडि छ। अनि होइन ल
यो चाहिँ हामीले किन्नु पर्ला जस्तो युवा समाज
दामी छ त होइन, प्रोग्राम नजिक छ नि त।
किनेर होइन गोल्नी खेलाउने हामीले के जग्गा
अनि तर अझै अघिको बाटो आएको भए हामी यता छिर्ने रहेछ नि त। हो नि त, ऊ त्यो हो नि त। तल त बबाल छ यार यो त।
यता पनि
यहाँ खाली रहेछ यार, फुटबल खेल्न आउँदा पनि हुने रहेछ।
दिँदैन होला नि त, प्राइभेट होला।
प्राइभेट हो हुन पनि सक्छ।
उता पनि ठुलो छ नि है।
तर बाटो लगाएपछि प्राइभेट होला सायद। बबाल छ अगाडि चाहिँ त्यो के हो पनि हस्पिटल हो के हो के हो। हामी चाहिँ फ्यानबेरी पुगिसक्यो, साथी सुन्ने राख्नु त। यो चाहिँ अब के अरे हाम्रो अरू होइन सगरमाथाले किने हुन्छ होइन, सगरमाथा किनेर आफै घर बनाउने के होइन, बवाल हुन्छ त। हाम्रो नेप्लिज कम्युनिटीले किन्यो भने बवाल हुन्छ होइन, किनभने यहाँ त्यति टाढो पनि छैन होइन। बवाल छ। यो मेन रोडमै छ सायद। यो अगाडिको त कलेज जस्तो छ, फ्यानबेरीको कलेज हो कि भन्ने जस्तो लाग्यो। बास्केटबल ग्राउन्डहरू छ।
यहाँ पनि
अब हामी फ्यानबेरीको पुग्यौँ होइन, कलेजै रहेछ यार त्यो त छ। बस्यौँ यता झाडी छ, बारी छ होइन, हेर्दै गर्नु। यो चाहिँ पुरा फिल्ड चाहिँ होइन फ्यानबेरीको प्राइमेरी स्कुल रहेछ होइन, टक्क पारेर रहेछ होइन। अनि बिल्डिङहरू छ, त्यो गाउँ छ, यहाँ छ त्यो स्कुलहरू छ हो। हामी चाहिँ यहाँ छौँ। अनि सम्म भिडियो कस्तो लाग्यो हेर्दै गर्नु होला। स्ट्रेट सिधै हेर्नु होला प्राइमेरी छ। यहाँ चाहिँ बबाल बिल्डिङहरू छ होइन, यस्तो बिल्डिङहरू बबाल छ। रोबिन अरे, रोबिन रोड अरे हो, पर रोड पनि नाम बबाल रहेछ, रोबिन रोड। अब हल्का मेरोमा त सिङ्गल भयो, साथीलाई पनि सोध्दै ल साथीहरू, किनभने टमटममा व्यस्त छौँ अब आज नयाँ भएर टमटममा लगाएर बेचेको छौँ होइन।
अब यहाँ बाटो छ कि छैन
छ होला किन
यो राउन्ड बोटबाट यस्तो
किनभने यहाँ त अब जङ्गल जङ्गल हिँड्दा पनि हुन्छ नि, हामी दुईजना छ टक्क होइन। साथीहरू यहाँनिर घरहरू बबाल फ्यानबेरी टाउन। अनि यहाँ चाहिँ के के हुँदो रहेछ यी हुन्छ बाबा होइन। हो यस्तो छ। मैले हो यही हो क्या, 255मा नयाँ घर देखेको थिएँ, कस्तो त होला भनेको यही पो रहेछ क्या। यहाँ चाहिँ यो पार्क रहेछ बाबा, किनभने यो देशमा चाहिँ बस्ती भएपछि एउटा प्राइमेरी पार्क जिपी हुनैपर्छ भन्ने गभर्मेन्टको रुल भएको कारणले यहाँ चाहिँ स्कुल हुनै पऱ्यो, प्राइमेरी स्कुल पार्क हुनै पऱ्यो, जिपी। अनि भनेपछि यस्तो छ होइन रुल्स अनुसार अगाडि। यहाँ चाहिँ अब घुम्ने खासै नभए पनि ठाउँ नयाँ राम्रो छ, फ्यानबेरी एरिया होइन, पासपोर्टको फ्यानबेरी वाल छ हो। ल फेरि कहाँ छिर्यो साथीभाइ हो, पुल मुनिको ब्रिज मुनि छिर्यो, रोड मुनि होइन। अनि ए बाल टक्क छ होइन। यहाँ फेरि यहाँ रोड भएर यहाँ निस्किसकेको छौँ हामी, फ्यानबेरी एरिया घुमिरहेको छौँ बाबा होइन होइन। ए यहाँ चाहिँ नयाँ घर बनाउन आँटेको रहेछ अब।
यहाँ हामी जानु मिल्छ,
मिल्छ त्यहाँ क्या नो क्याम्पेन नो साइकल भनेको छ नि त, त्योहरू
हामी चाहिँ जानु मिल्छ।
छ त्यो नो क्याम्पेन बस्नु चाहिँ मिल्दैन भनेको छ नि त। लु मान्छेहरू गइरहेको छ नि त अगाडि, वाकिङ त मिल्छ क्या, कुकुर पो होइन। अनि यहाँ पुल छ यहाँ भनेपछि अब यो नयाँ घर बन्ने एरिया सोचमा रहेछ यहाँ होइन। ल नयाँ घर बन्ने सोचमा रहेछ जस्तो लाग्यो मलाई। यहाँ माथि हेर्दाखेरि पुलहरू गएको रहेछ, पोखरी। यहाँ चाहिँ पोखरीमा के छ र खोइ, छोट्टा यसो हेरौँ त पोखरीमा के देखिन्छ त। वाउ, फेनबेरीको पोखरी लेक चाहिँ त्यो फेनबेरी लेक रहेछ, बबाल छ है साथीहरू, आमामामा दामी छ होइन। अनि फेरि नेक्स्ट ब्लग लिएर तपाईँहरूको अगाडि सामु भइरहेको छु। अनि बबाल छ। अनि यहाँ मैले चाहिँ धुलो छ होइन, पानीहरू सायद। अनि साथी अगाडि हिँडिरहेको छ, हामी लगभग लगभग छ। यहाँ चाहिँ अब विथ अफ पार्ट एक्सचेन्ज भनिरहेको छ, सायद फ्युचरमा घरै बन्ने होला फेनबेरी होइन, बबाल छ। अनि यहाँ चाहिँ त्यो बोर्ड हेर्नुभयो होला, बोर्डमा चाहिँ जस घरै बन्नेछ, बबाल छ होइन। हामी चाहिँ त्यसको छ बबाल। ल वाचिङ साथीहरू, नाइस भ्यूमा हामी त आएर टक्क यहाँ विश्राम गरिरहेको छौँ। अब हामी चाहिँ यहाँ टक्क खाजा खाने भनेर टक्क ड्रिङ्क्स बनाएर रेडी बनाइरहेको छौँ है, यसो टक्क पारेर होइन। अनि अब यता छ, यो चाहिँ फेनबेरीमा अरू वाकिङ गर्दैछ टक्क पारेर, हामी चाहिँ यहाँ छौँ। अनि यहाँ चाहिँ बिजुली पोल टक्क छ होइन। हामी अनि कस्तो लागेको छ तपाईँहरूलाई होइन, दुईजना टक्क बसेर आएछ। यो चाहिँ हाम्रो विश्राम है हजुर। अब यहाँ चियापानहरू भनेर ड्रिङ्क्सहरू खाइरहेछौँ, चिप्सहरू। ल यही पारी जस्तो छ। हामी चाहिँ वाटर बुकतिर पुगिसकेको छौँ, बबाल छ होइन। हाम्रो आफ्नै नजिक काम गरेको लोकेसनमा वाटर बुक यो छ, तलतिर वाटर बुक जाने पर अब निस्कि त हाल्नु पर्दैन। अब वाटर बुक ठ्याक्क रहने बोर्ड बबाल छ उता तल। अब चाहिँ हामी चाहिँ मेन अब निस्क्यौँ। यस अब अझै पनि देखाउनु रहिरहेको छु। अब चाहिँ सायद तपाईँलाई कस्तो लाग्नुहुन्छ हेर्दै गर्नु, अगाडि आउँछ। हाम्रो कलेगाहरू आइसकेछ हाम्रो गाडी होइन, किनभने हामी त युज टु भइसक्यौँ अब काम गर्ने होइन। हामी त इन्टरनेसनल लोरिज सब गाडीहरूलाई चाहिँ डकुमेन्ट गर्ने भएको कारणले अलिकति इन्टरनेसनल गाडीहरू पनि याद आउँछ। अगाडि छ अब साथीसँग यो बाटो धेरै पछि आइयो होइन। अब त हामी सिधै हान्ने नै हो। हामी अब कता निस्किने, उता जाउँ ल, आठ पछाडि निस्कौँ है त। म तिमीलाई अब
त्यो बाटो थाहा छ तिमीलाई? आस्था निस्किने बाटो त्यो चाहिँ म अलिक कन्फ्युज छु।
थाहा छ,
एकचोटि हिँड्नु चाहिँ हिँडेको होइन।
दुईवटा बाटो छ, तर म अर्कै बाटो आज म अनि विलियम आरबी अनि गाडी चलाउँदै त्यहीँ आउँछु नि त होइन। तर अलिअलि हेर्नुपर्छ। ल हजुर, अब यो बाटो देखिराख्नु भएको छ, यो बाटो चाहिँ अलवेज मैले दिनमा 3 चोटि 6-7 चोटि युज गरेँ बाटो। आज वाक आइयो, म चाहिँ यता टक्क आएछ, बेसी नहेर्नु होला, अन्त बबाल रहेछ बनाइरहेछ। त्यो मेरो कमन यहाँ छ होइन। त्यो अब हामी सिधै
न्यु टाउन रहेछ यता।
के नेक्स्ट के आउटलेट पनि एक राउन्ड हानेर जानुपर्छ कि क्या
हान्ने होइन।
आज छ।
यहाँ चाहिँ आमा हाम्रो ल गाइजहरू गाइज कलेकाहरू अब बबाल गाडी लिएर अब हिँड्न थाल्यो होटलको गाडी। ल ल ल राति हो यो सधैँ यो बाटो यसो गाडीमा हिँडिन्थ्यो, आज यो बाटोमा भुइँमा क्रस गरेको धेरै भयो, तर पल्लोपट्टि चाहिँ हिँडेछ, बबाल छ। यहाँ हेरौँ है त, यस्तो दुलो छ यार, म कतिचोटि पढेको छु घट्याङ घट्याङ भएको होइन। बबाल छ यो चाहिँ मेन बिजनेस पार्कमा बबाल छ। दाजुहरू दुई दाजुभाइ बबाल घुम्दै छ होइन, बबाल छ। के छ यहाँ? रातै छ, ट्राफिक त रातै छ, तर यसो हेरौँ न होइन, रातै भए पनि त्यो त बबाल छ।
आउँदैछ आउँदैछ।
ल ल जाउँ होइन, ल बबाल हेर्नु। ल अब हामी चाहिँ आउटलेटको ब्याक रास्ताको ब्याक साइड पुगिरहेछौँ होइन। बबाल छ, फुलहरू फुलिरहेछ सिधै। ल अब जङ्गलको यात्रा, जङ्गल सफारी यात्राहरू सकेर अब अलिकति बजार साइडतिरको तपाईँहरूलाई देखाइरहेको छु होइन। अनि अर्को त्यो साथीले चाहिँ पुरा एक्सर्साइज गरिरहेछ, बबाल छ। अनि अलिकति हाम्रो अलिक पार्क साइडमा यस्तो हुनुपर्ने क्या, टक्क एक्सर्साइज गर्न मजा हुन्थ्यो होइन, तर पनि ठिकै छ ब्याट होइन। अब तलतिर झरौँ होइन, उहिले पनि हारी जान्छु यताबाट पनि अनि हेर्छु म यहाँबाट यता पनि जान्छु, यता तल पनि जान्छु। ल बबाल छ, साथीले गर्दा चाहिँ फुल फुलेर दामी दिइरहेछ। वाह फुल गोरे। भिडियोको अन्त्यसम्म देखाउनु होला। अब चाहिँ बबाल भइरहेछ। साथीको चाहिँ के ए के हो, माछाको लागि पो गरिरहेछ के हो साथीले त। ए बबाल छ हेर भाइ होइन, यहाँबाट मामा बसेको निस्किन्छ रहेछ नि, पहिला मामाको पुरानो घर होइन, मस्त त्यो ल बाबा। ल पछि यो अब अन्त्य अब भिडियो होइन हेर्नु होला। आजको लागि किप वाचिङ होइन, सकियो आजको हाम्रो यात्रा यहीँ टुङ्गियो। धेरै पछि घुमेर घुमी फेरि घुमियो, तर बिच बाटोको दृश्यहरू गरिएन। हेर्दै होला। नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु, कमेन्ट लाइक सेयर गरिदिनु होला। अनि तलको सब्सक्राइब बटन बेलको घन्टी टिङरिङ्ग बजाइदिनु होला। यदि मेरो च्यानलको पुरानो हेर्नुहुन्छ भने कस्तो लाग्छ पुरै हेरिदिनु होला। अनि कमेन्ट बक्समा कमेन्ट चाहिँ छोडिदिनु होला, कस्तो लाग्छ हेर्दै गर्नु होला। अनि वाचिङ होइन, आजको यात्रा कस्तो लाग्यो होला कमेन्ट चाहिँ गरिदिनु। त्यही भएर सेवा एन्ड सर्कस सलाम भन्दै एन्ड सर्कस सलाम भन्दै आजको भिडियो यहीँ सक्छु। हस्त नमस्ते, सी you next blog. होइन पानी बबाल छ। हाम्रो म्यानेजरको नाम खोला है स्टुड साथीभाइ हो। यो खोलाले चाहिँ हाम्रो म्यानेजरको नाम दिलाउँदो रहेछ। बबाल छ होइन, पानी देखेर बबाल छ साथीभाइहरू। टक्क यहाँ टक्क दुईजना छ, माछा हेरिरहेको छ। बबाल हेर्नु त पानीमा, पानी कस्तो सफा छ है हेर्दा त के। हेर न माछा होइन त्यो लामो लामो यो हेर न बबाल छ त। हामी त दुई दाजुभाइ चाहिँ प्रायः माछा हेरिरहेको छौँ। यहाँ जाली हाल्यो भने त बबाल छ।
सानो सानो रहेछ
यो माथि चाहिँ के चुहेको होला हौ?
पानी।
पानी हो होइन। यता ट्रेनको बाटो जस्तो छ होइन। अच्छा यो त ढलको पाइप जस्तो छ त यार।